पुष्टि नभइकन, पुष्टि भएर चाहिँ पुष्टि हुन्छ भने लैजाओस्, केही आपत्ति छैन। बिना पुष्टिको चाहिँ चरित्र हत्या त गर्न पाइन्न नि।
सायद मलाई जहाँसम्म लाग्छ मिडियाहरूले पनि पैसामै बिक्नु भएको हो कि जस्तो मलाई लाग्यो। यो एउटा कुरा चाहिँ किनभनेदेखि उहाँले बारम्बार वडा अध्यक्षज्यूलाई खोज्न आउनु, वडा अध्यक्षज्यूलाई भेट्न आउनु, अनि त्यसरी फर्केर गएपछि त एक्कासी मिडियामा आउँदाखेरि त हामीलाई राजनीतिको धक्का नै गर्नुभयो उहाँहरूले।
त्यो चाहिँ होइन, किनभने मान्छेले बोलिसकेपछि प्रमाण देखाउन सक्नु पर्यो नि, हैन? प्रमाण बिना जसलाई जे पनि बोल्न सकिन्छ।
वडा अध्यक्षले विकास निर्माणमा पनि प्रशस्त गरेको देखिएको छ बाहिर। अब यो महल बनायो, यो बनायो, त्यो बनायो भन्नलाई त अब त्यो महल कहाँबाट बन्यो, कति पैसा उसले कति जग्गा सक्यो, उसले कहाँ घर बेच्यो, त्यो पनि हेरिदिनु पर्थ्यो। तर त्यो चाहिँ हेर्दैनन्, जग्गा पनि धेरै नै सकेको छ उसले, होइन?
यदि कसैले देखेर अनि उहाँलाई प्रमाणसहित होइन, उहाँ यदि यो घोटाला गरेको हो प्रमाणित हुनुभयो भने हामी पनि यो रिक्वेस्ट गर्छौँ कि सबैलाई कि उहाँ पनि त्यो अनुसार नियमअनुसार कारबाही होस्।
त्यस्तो अवैध व्यवसाय छ भने त कारवाही पनि हुनु पर्यो। अब होइन भने जुन मान्छेले बोलिरहेछ त्यो मान्छेले सजाय पाउनु पर्यो भन्ने भनाइ हो मेरो।
हावा नचलिकन पात हलिन्न, त्यो प्राकृतिक पद्धति कुरा हो, त्यस्तो ठिक छ। तर यहाँ राजनीतिमा त्यस्तो एउटा चाहिँ ठाउँ हो, त्यस्तो विषयवस्तु हो जहाँ चाहिँ पातै नभएको रुखै पनि हलिन्छ र हावा चल्ने त कुरै छोडिदिनुहोस्, यहाँ यस्तो छ।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सन्तोष खड्काको एक टेलिभिजन मार्फत अवैध धन्दाको खास खुलासा शीर्षकमा गत कार्तिक 6 मा 41 सेकेन्डको प्रोमो भिडियो प्रकाशित भएको थियो। टेलिभिजनले गरिबलाई उठीबास लगाएर जनप्रतिनिधिको मनपरी खोला मिचेर वडा अध्यक्षको आलिशान सपिङ मल, मापदण्ड विपरीत प्लानिङ गर्न दिएर लाखौं असुली, प्लटिङदेखि सहकारीसम्म करोडौंको लगानी जस्ता आरोप लगाउँदै उनीमाथि भिडियो सामग्री प्रकाशन गरेको थियो। सो प्रोमोको प्रसारण पश्चात अध्यक्ष खनालले प्रसारण गरिएका सबै सामग्री भ्रामक, अतिरञ्जित र प्रायोजित भएको उल्लेख गर्दै नियमअनुसार टेलिभिजनलाई कारबाही गर्न समेत प्रेस काउन्सिलमा उजुरी दिएका छन्। सोही विषयमा हामीले खड्कासँग बुझ्दा यसरी आफूमाथि कपोकल्पित र निराधार आरोप लागेको भन्दै एक मात्र आरोप प्रमाणित गरेर देखाउन उनले चुनौती समेत दिए।
हामी चाहिँ वडा अध्यक्ष भइसक्नुभन्दा अगाडि र वडा अध्यक्ष भइसकेपछि हरेक वर्ष हामीले चाहिँ हाम्रो सम्पत्ति विवरण पेस गर्नुपर्ने हुन्छ।
बुझाउनुपर्छ,
यो सम्पत्ति विवरण सम्बन्धित निकायमा बुझाइरहँदाखेरि हामीले कति आर्जन गऱ्यौँ, कति चाहिँ तपाईँको हामी ऋणमा छौँ र कसरी अगाडि बढाएका छौँ भन्ने कुरा प्रष्ट हुन्छ। यही कुरालाई इस्यु बनाएर एउटा चाहिँ तपाईँको सुनियोजित ढङ्गले राजनीतिक पूर्वाग्रह गर्ने पूर्वाग्रह प्रतिशोध चाहिँ तपाईँको निर्वाह गर्ने हिसाबले एउटा चाहिँ अतिरञ्जित र यो चाहिँ प्रायोजित भ्रमक एउटा चाहिँ समाचार बनाएर जुन चाहिँ यो जुन हाम्रो ग्लोबल टिभीले अस्ति भर्खर 41 सेकेन्डको एउटा भिडियो बनाउनु भएको छ, उहाँहरूले प्रोमो बनाउनु भएको छ। त्यो चाहिँ उहाँले चाहिँ प्रष्ट रूपमा हामीले के देखिन्छ भनेदेखि उहाँहरूले चाहिँ मलाई चाहिँ प्रेसराइज गरेर उहाँहरूसँग बार्गेनिङ गर्ने एउटा थलो, बार्गेनिङ गर्ने थलो र बार्गेनिङ गर्ने पोइन्ट।
गर्नुभयो र बार्गेनिङ यदि चाहिँ भन्नुभयो र उहाँहरूले।
उहाँले मलाई बसौँ भनेर धेरैचोटि भन्नुभएको हो। त्यसपछि म उहाँहरूसँग म चाहिँ हाम्रो चाहिँ अधिवेशन पनि चलिरहेको थियो र उहाँलाई चाहिँ अहिले अधिवेशन सकेपछि आइतबार हामी बसौँला भन्ने कुरा पनि भयो। उहाँले भेट्छु भने चाहिँ भेट्नु पऱ्यो। त्यसपछि उहाँले पटक पटक फोन गर्दाखेरि पनि चाहिँ मैले उहाँहरूसँग नबसेपछि उहाँले शनिबार राति त्यो प्रकाशित गर्नुभएको। त्यो चाहिँ उहाँले चाहिँ मलाई प्रेसराइज गर्ने हिसाबले उहाँको चाहिँ कुन इन्टेन्सन थियो भन्ने कुरा उहाँै जानुन्।
नेकपा एमालेलाई नै कमजोर पार्ने उद्देश्यले प्रायोजित रूपमा यस्तो समाचारहरू प्रकाशन गरेको भन्दै अध्यक्ष खड्काले यस्ता भ्रामक सामग्रीहरू प्रकाशन गर्ने सञ्चार गृहलाई हदैसम्मको कारबाही गर्न समेत जोड दिएका छन्।
उहाँले मलाई होइन कि हाम्रो चन्द्रागिरी 8मा नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टीलाई प्रहार गर्नुभएको। किनभनेदेखि हामीले निर्वाचित भएर आइसकेपछि धेरै कामहरू गरेका छौँ। जनतालाई चाहिँ तपाईँ कसरी खुसी बनाउने, जनतालाई काँधमा राखेर जनताको साथ लिएर काम गरेका छौँ। यो कुराले गर्दा उहाँहरूलाई डर छ कि पुनः एकपटक चन्द्रागिरी 8मा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले नै नेतृत्व गर्छ भन्ने कुरा उहाँलाई डर छ। र यो कुरालाई अहिले उहाँले मलाई प्रहार गर्दै गर्दाखेरि त सम्पूर्ण यो हाम्रो पार्टीलाई नै प्रहार गर्नुभएको। यो चाहिँ एउटा कुरा के हुन्छ भने उहाँले भ्रामक यो चाहिँ गरिसकेपछि म लगायत मेरो शुभचिन्तकहरूलाई पनि त समस्या भएको छ त। साँच्चीकै यथार्थ कुरा के हो? यो कुरा त सबैलाई चाहिँ के हो भनेदेखि साँच्चीकै जबसम्म यो क्लियर कुरा नआइन्जेलसम्म त मलाई धेरै शुभचिन्तकहरूले, मेरो परिवारले पनि त साँच्चीकै सन्तोष खड्काले 25 करोड कमाएको हो त?
सार्वजनिक पद धारण गरेका व्यक्तिलाई यस्तो आरोप लागिरहँदा यसको निष्पक्ष छानबिन भएर यदि उनले गलत गरेको हो भने उनीमाथि कारबाही गर्न पनि हामी जोरदार माग गर्छौँ। अध्यक्ष खनालले आफूमाथि षड्यन्त्र भयो भनेर आरोप लगाइरहँदा यस आरोपको वास्तविकता के हो त, यस विषयमा पनि प्रेस काउन्सिल लगायत सम्बन्धित निकायहरूले निष्पक्ष छानबिन गर्नु आवश्यक छ। यसै सन्दर्भमा हामीले वडा कार्यालय परिसर वरिपरि भेटिएका केही स्थानीय बासिन्दाहरूसँग वडा अध्यक्ष खनालमाथि लागेको यस आरोपको विषयमा बुझ्ने प्रयास गरेका छौँ। प्रस्तुत छ वडा अध्यक्ष खनालको कार्यव्यवहार र उहाँको जीवनशैलीप्रति स्थानीय वडावासीहरूले राख्नुभएको धारणा जस्ताको तस्तै।
नमस्कार, मेरो नाम चाहिँ मिना गोपाली, म यस चन्द्रागिरी नगरपालिका 8मा बस्छु। हाम्रो वडा अध्यक्षज्यू सन्तोष खड्का चाहिँ उहाँ यस वडामा चाहिँ अध्यक्ष हुनुभन्दा पहिलादेखि, धेरै पहिलादेखि चिनजान भएको हो हामीले। उहाँले चाहिँ वडा अध्यक्ष हुनुभन्दा पहिलादेखि नै उहाँको चाहिँ अब समाजमा चाहिँ हरेक जनताहरूलाई चाहिँ राम्रो एउटा रेस्पेक्ट गर्ने खालको व्यक्ति हुनुहुन्छ उहाँ। र वडा अध्यक्ष भइसकेपछि त झन् समाजसेवीको रूपमा चाहिँ धेरै राम्रो कामहरू गरिराख्नु भएको छ उहाँले। अब यत्रो वर्ष भइसक्यो, हामीले उहाँबाट चाहिँ धेरै सहयोगहरू पाइरहेछौँ। अहिले जुन आरोप लागिरहेछ उहाँमाथि चाहिँ त्यो चाहिँ एकदमै उहाँलाई चाहिँ नराम्रो बनाउने हिसाबले अहिले जुन यो निर्वाचन आइरहेछ त्यो हिसाबले पनि अब उहाँले अब फेरि पनि प्रतिनिधि भएर यस वडामा चाहिँ फेरि काम गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ विपक्षको साथीहरूले चाहिँ उहाँलाई डोमिनेट गर्ने हिसाबले चाहिँ यो जुन काम गर्नुभएको छ त्यो चाहिँ एकदमै नराम्रो लागिरहेछ मलाई पनि यो न्युजमा देख्दाखेरि। यो चाहिँ नगर्नु भए हुन्थ्यो, किनभने समाजमा जसले राम्रो काम गर्यो उसको लागि चाहिँ खुट्टा तान्ने प्रवृत्ति यहाँ भइरहेछ, त्यो चाहिँ होइन। किनभने मान्छेले बोलिसकेपछि प्रमाण देखाउन सक्नु पर्यो नि, होइन? प्रमाण बिना जसलाई जे पनि बोल्न सकिन्छ, होइन? हामीले पनि जसलाई जे पनि बोल्न सकिन्छ, तर बोल्दैमा हुँदैन, प्रमाण देखाउन सक्नुपर्छ। बोल्नुभन्दा पहिला आफूले प्रमाण रेडी गरेर यसको चाहिँ यो छ प्रमाण भनेर देखाउन सक्नु पर्यो, मलाई त्यस्तो लाग्छ।
म खगेन्द्र बस्नेत, स्थानीय म यहाँ। मैले पनि त्यो चाहिँ कुरो सुनेँ होइन, र फेसबुकमा पनि आएको यसो हेरियो। तर अब वडा अध्यक्षसँग हामीले सँगसँगै काम गऱ्यौँ होइन, सँगसँगै काम गरेको करिब करिब अब 5 वर्ष पुग्न लाग्यो। र यो बिचमा वडा अध्यक्षबाट सामान्यतया भन्दा कुनै पनि यहाँको स्थानीय मान्छेहरू नराम्रो छ, त्यो मान्छे यस्तो छ भन्ने चाहिँ सुनिएको छैन। तर केही विपक्षीहरू छन् अब जसले चाहिँ राम्रो गर्दा पनि नराम्रै, नराम्रो गर्दा नराम्रै होइन, अब राम्रो गर्दा पनि त्यो नराम्रै हुन्छ उहाँहरूलाई। त्यस्तो चाहिँ केही न केही त्यसो नजर पाइन्छ नै। अब स्वाभाविक हो, राजनीतिमा लागेको मान्छे राजनीति एउटा पार्टीमा आबद्ध भइसकेपछि अर्को पार्टीले उसका कमी कमजोरी केही देख्यो भने देखाउनु त्यो पनि ठिकै हो लोकतान्त्रिक व्यवस्थामा। तर त्यत्तिकै आरोपको लागि आरोप होइन, उसको चाहिँ राम्रो देखि नसक्ने र यस्ता पनि केही चाहिँ गतिविधिहरू छन्। र तर यहाँको सर्वसाधारण अरू सबै मान्छेहरूलाई तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ, भित्रभित्र जानुहोस्, गल्ली गल्ली जानुहोस्, बाबुआमा बुढाबुढी केटाकेटीलाई इभन सोध्नुहोस्, र काहीँ चाहिँ उसले हाम्रो वडा अध्यक्षले नराम्रो गरेको भन्ने चाहिँ सुनिन्न। र यही काम गर्दै गर्दै नि अब आगामी चुनावहरूमा पनि उसको वडा अध्यक्षको विकल्पमा अर्को कुनै पनि व्यक्ति यहाँ देखिरहेको जस्तो छैन, यहाँ पाइन्न। र त्यस कारणले पनि विपक्षीहरू अलि विचलित मानसिकतामा भएको हामीले पाउँछौँ। अब हेर्दै जाउँ अगाडि चाहिँ के हुन्छ।
जस्तो पहुँचको आधारमा चाहिँ आफ्ना कार्यकर्ताहरूलाई पोस्ने काम पनि हुन्छ अरे कि राजनीतिमा, कतै चाहिँ त्यस्तो भएर त आरोप लागेको होइन।
सबैभन्दा नजिकको कार्यकर्ता सधैँ काम गर्ने अब म हुँ होइन। अब मैलाई सोध्नुहोस् ल, कहाँनिर चाहिँ लाभ लियो त उसबाट होइन? ओडामा आएर कहिलेकाहीँ काम पर्दाखेरि र जनताको कामहरू लिएर आउँदाखेरि ओडामा आएर कालो चिया खाने बाहेक त्यसपछि हामीले अन्त काहीँ केही गरिएको छैन। र अब मैले त केही उसबाट केही लाभ पाएको छैन भने अब अरूले के को लाभ पायो होला नि, अब त्यो म विश्वास गर्दिनँ।
अनि जस्तो हावा नचली त पात त हल्लिएन होला, यो हावा चल्ने वातावरण चाहिँ कसले बनाइदियो?
हावा चल्ने कुरो हो त्यो भनिन्छ होइन, हावा नचलिकन पात हलिन्न, त्यो प्राकृतिक पद्धति कुरा हो, त्यस्तो ठिक छ। तर यहाँ राजनीतिमा त्यस्तो एउटा चाहिँ ठाउँ हो, त्यस्तो विषयवस्तु हो जहाँ चाहिँ पातै नभएको रुखै पनि हलिन्छ र हावा चल्ने त कुरै छोडिदिनुहोस्, यहाँ यस्तो छ। त्यस कारणले अब ती भन्नको लागि भन्ने कुराहरू हुन्।
नमस्कार, मेरो नाम पुष्कर भण्डारी, 8 नम्बर वडाको सँगै हो घर निवास चाहिँ।
विकास निर्माणको काममा चाहिँ हामी सन्तोषजनकै छौँ है। अहिले जुन समाचार बाहिर आयो त्यो चाहिँ एकदम गलत जस्तो लागेको छ। पुष्टि नभइकन, पुष्टि भएर चाहिँ पुष्टि हुन्छ भने लैजाओस्, केही आपत्ति छैन। बिना पुष्टिको चाहिँ चरित्र हत्या त गर्न पाइन्न नि। यही वडा कार्यालय अगाडि हेर्नुहोस् त विकास निर्माण यो कस्तो खाल्टो थियो। अहिले प्रत्येक वडा वडामा हिँड्नुहोस् त मसदा, प्रत्येक वडा वडामा गल्ली गल्लीमा चाहिँ ढलान भइरह होइन। अब महिला भवनहरू बनिरहेछ। यही वडा भवन कस्तो थियो, अहिले हस्पिटल बनिरहेछ तल चोकमा। अहिले विकास निर्माण चाहिँ हेर्ने, अनिखेरि त्यहाँबाट हाम्रो वडा अध्यक्षले चाहिँ कमायो अरे, अवैध धन्दा ल्यायो अरे 25 करोडको। त्यो 25 करोडको पुष्टि गर्न सक्यो भने म पनि जान्छु, ऊ पनि जान सक्छ। तर चाहिँ कसैको चरित्र हत्या त गर्न पाइएन नि।
उहाँको धेरैतिर लगानी भएको कुरा के हो त, साँचो हो?
लगानी त होला, हामीलाई के थाहा होइन र। लगानी मेरो पनि हुनसक्छ, उसको पनि हुनसक्छ, अर्कोको पनि हुनसक्छ। त्योभन्दा वडामा आउनुभन्दा अगाडि बिजनेस गरिरहेको मान्छे हो होइन, बिजनेस नगरेको मान्छे होइन। तर चाहिँ बिजनेस गर्नु नै सानो कुरा हो र। बिजनेस गर्ने मान्छेले वडामा नआउनु भन्ने छ र? सांसदहरू मन्त्री भइरहेछन्, उनीहरूको छैन बिजनेस। बिजनेस नगर्ने मान्छेले अनि यहाँ चुनाव लडेर जनताको सेवा गर्न सक्छ? सक्दैन नि। तर के भने यसमा चाहिँ अलिकति छानबिन गरेर, उहाँले चाहिँ अलिकति छानबिन गरेर, अलि त्योभन्दा अगाडि नै छानबिन गरेर ल्याइदिनु भएको भएदेखि हामी अलिक सन्तुष्ट हुन्छौँ। हामी दुःखी भएको छौँ। विकास नाममा हामी एकदम सन्तुष्ट छौँ, तर उहाँलाई यसरी ल्याइदिँदाखेरि चाहिँ हामीले चाहिँ चरित्र हत्या भयो कि भनेर हामी दुःखित भएको छौँ।
नमस्कार, म भीमबहादुर भण्डारी, ज्येष्ठ नागरिक अध्यक्ष। ज्येष्ठ नागरिकहरूलाई, वृद्ध बुढा बाआमाहरूलाई लुगा कपडा, न्यानो कपडाहरू, खाना, दिउँसोको दिवा सेवा चाहिँ सञ्चालन गरेको छ। यहाँ वडाले कार्यालयले चाहिँ नि लगानीमा भाडा तिर्दिएको छ वडाले, यहाँ राखेको छ। अहिले चाहिँ यो उसको कोभिडको बेला भएर ज्येष्ठ नागरिक सामेल चाहिँ हुन सकेका छैनन्, तर हामीले खोलेर राखेका छौँ। आएमा सेवा दिउँसो चिया खाजा दिने व्यवस्था पनि गरेका छ। ज्येष्ठ नागरिकहरू उसको लागि चाहिँ सन्तुष्ट छन्। यहाँ अरूले बोल्यो, कसैले देखेर भन्यो होला, त्यो कुरा हामी जान्दैनौँ। यहाँको लागि चाहिँ, हाम्रो लागि चाहिँ वडा अध्यक्षले विकास निर्माणमा पनि प्रशस्त गरेको देखिएको छ बाहिर। अब यो महल बनायो, यो बनायो, त्यो बनायो भन्नलाई त अब त्यो महल कहाँबाट बन्यो, कति पैसा उसले कति जग्गा सक्यो, उसले कहाँ घर बेच्यो, त्यो पनि हेरिदिनु पर्थ्यो। तर त्यो चाहिँ हेर्दैनन्। जग्गा पनि धेरै नै सकेको छ उसले, होइन। पहिला पनि उसको दुई तिनवटा टिप्पर भएको मान्छे, पहिले पनि विकास त गरे, के अरे बिजनेस गरेकै मान्छे हो, अहिले आएर मात्रै गरे होइन। अब त्यसको लागि चाहिँ अब बोल्नेले के बोल्यो त्यो कुरा अब प्रष्ट भएमा उसले पनि बेहोर्ला, होइन। प्रष्ट नभएमा जो बोलेको छ त्यसले पनि सजाय भोग्नै पर्ने हुन्छ। त्यस्तो अवैध व्यवसाय छ भने त कारबाही पनि हुनु पर्यो। अब होइन भने जुन मान्छेले बोलिरहेछ त्यो मान्छेले सजाय पाउनु पर्यो भन्ने भनाइ हो मेरो।
नमस्कार, म रिता पुर्कोटी, समता टोलको स्थायी बासिन्दा। उहाँ हामीले देख्दाखेरि चाहिँ हामीले पहिलादेखि नै सङ्गत गरेको हो। योभन्दा यहाँ निर्वाचन हुनुभन्दा अगाडि हामी दाइ दाइ भनेर बोलाउँथ्यौँ। उहाँको पर्सनल डिपो थियो अनि त्यहाँदेखि नै चिनजानको मान्छे हुन्छ। उहाँ चाहिँ एकदम दिलदार होइन, भावुक, अनि त्यसपछि सहयोगी भावना भएको मान्छे हो होइन। उहाँ चाहिँ त्यति बेला पनि कसैले केही पऱ्यो भने सहयोग गर्ने खालको मान्छे हुनुहुन्थ्यो। र अहिले पनि यहाँ चुनाव भएर निर्वाचित भएर आइसक्नु भएपछि पनि वडाको कामहरू धेरै गर्नुभएको छ, धेरै देखिएको छ। अब यो पार्कहरू, हस्पिटलहरू, बाटोहरू, बाटोमा लाइटहरू धेरै छ। यसको कुरा म गरिराख्दिनँ। मेन चाहिँ उहाँ चाहिँ हाम्रो समुदायलाई चाहिँ ठुलो योगदान दिनुभएको छ उहाँले होइन। 25 करोडको आरोप लागिरहँदाखेरि त थोरै न थोरै काहीँ त देख्नुपर्ने हो हामीले होइन। यो हामीले देखेनौँ। यदि कसैले देखेर अनि उहाँलाई प्रमाणसहित होइन, उहाँ यदि यो घोटाला गरेको हो प्रमाणित हुनुभयो भने हामी पनि यो रिक्वेस्ट गर्छौँ कि सबैलाई कि उहाँ पनि त्यो अनुसार नियमअनुसार कारबाही होस्। नभएको खण्डमा चाहिँ यो भ्रमात्मक न्युज अब जसले फैलाउनु भएको छ, अब जे पनि बोलिराख्नु भएको छ कल्पनामा होइन, यसलाई यस्तो गरिदिउँ भनेर सोचले पनि बोलिरहनु भएको होला, यसलाई नराम्रो, यसलाई असर पार्ने अब प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यसलाई असर परोस् भन्ने सोचले गरिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ कारबाही होस्। यदि उहाँले अब साँच्ची नै घोटाला गर्नुभएको छ, त्यो पैसा साँच्ची नै उहाँले 25 करोड रुपियाँ चाहिँ अब आफ्नो भनौँ न त्यस्तो अवैध काम गरेर कमाउनु भएको छ, त्यो प्रमाणित भयो भने चाहिँ हामीले नै चुनेको प्रतिनिधि हुनुहुन्छ उहाँ, उहाँबाट यस्तो काम भएको छ भने हामी पनि उहाँलाई त्यो कारबाही हुनको लागि हामी माग गर्छौँ कि।
नमस्कार, म चाहिँ वडा नम्बर 8 को वडा सदस्य सबिना राउत र म 20 वर्ष अगाडिको पनि वडा सदस्य हो। यो आरोप त अब राजनीति ढङ्गले नै हो जस्तो मलाई जहाँसम्म लाग्छ, किनभने आरोप लाउने आरोपको नि एउटा खण्डन गर्ने पनि एउटा ऊ हुन्छ, तर उहाँहरूले प्रमाणसहित लाउनु पर्यो। आरोप लगाइसकेपछि हजुरले पनि मलाई भोलि जुनै आरोप नि लाउन सक्नुहुन्छ, प्रमाण चाहियो आरोपको पनि। यति प्रमाणसँग समेत उहाँले लिएर आउनुहुन्छ भने वडा अध्यक्षलाई यस्तो बारम्बार अहिले मात्रै होइन पहिलेदेखिको यहाँ आरोपहरू आइरहने उ गरिरहनु भएको छ। तर म जहाँसम्म भन्छु हाम्रो वडामा यो वडा अध्यक्षलाई आरोप लाए अनुसारले प्रमाण समेत उहाँले लिएर आउनुभयो भने गरिबलाई उठाएको छ भन्नुभएको छ, खोला मिचेको छ भन्नुभएको छ, प्लटिङ गरेको छ भन्नुभएको छ, पैसाको कारोबार भन्नुभएको छ, त्यो चाहिँ प्रमाणसहित भन्नुभएको भए, प्रमाण ल्याउनु भएको भए म कार्यवाहक अध्यक्ष पनि हो, उहाँ चाहिँ मेरो छोरा सम्मानको मान्छे हो वडा अध्यक्षलाई मै पनि प्रमाण लिएर आउनुभयो भने उहाँलाई कुर्सीमा बस्ने हैसियत छैन भनेर म पनि भन्न सक्छु। प्रमाण ल्याउनु पर्यो, त्यसै त बोल्न पाइएन। भोलि हामीलाई पनि जे पनि भन्नु होला उहाँहरूले भन्नु सक्नुहुन्छ, प्रमाण नभएका चाहिँ बोल्न पाइएन। किनभने यो हामीलाई चाहिँ सत्य डग्दैन झुटो टिक्दैन भने जस्तो राजनीतिमा हामीलाई अहिले जुन हाम्रो अधिवेशन भइरहेको छ, अधिवेशन म चाहिँ एउटा कुरा अधिवेशन भइरहेछ र उहाँहरूले चाहिँ अहिले हामीलाई यो राजनीतिमा खलबल्याउन पनि हो यति गर्नुभएको भन्ने मलाई चाहिँ हाम्रो यो नेकपा एमालेलाई दाग लगाउँ भन्ने धेरै लागिरहेछन्, पहिलेदेखि नै लागिरहनु भएको छ। तर हामीले झुट नहुने काम चाहिँ हामीले गर्नु हुँदैन। र पनि म चाहिँ के भन्छु भने उहाँहरूले त्यस्तो गर्नुभन्दा मिडियालाई पनि एक वचन पहिले गएर दिनुभन्दा हामीलाई सोध्नु भएको भए हुन्थ्यो। उहाँ सोध्न आउनु भएको छ, अध्यक्षज्यू यहाँ हुनुहुन्न भन्नुभयो, हुनुहुन्न भन्नुभयो। सायद मलाई जहाँसम्म लाग्छ मिडियाहरूले पनि पैसामै बिक्नु भएको हो कि जस्तो मलाई लाग्यो यो एउटा कुरा चाहिँ। किनभनेदेखि उहाँले बारम्बार वडा अध्यक्षज्यूलाई खोज्न आउनु, वडा अध्यक्षज्यूलाई भेट्न आउनु, अनि त्यसरी फर्केर गएपछि त एक्कासी मिडियामा आउँदाखेरि त हामीलाई राजनीतिको धक्का नै गर्नुभयो उहाँहरूले। मिडियाहरू पनि अहिले पैसामा बिक्छन् भनेर भन्नुहुन्थ्यो धेरैले, र अहिले मैले पनि भोगेँ, मिडिया पनि पैसामै बिकेको हो यो कुरा चाहिँ। उहाँहरू आइरहनु भएको थियो बारम्बार, अध्यक्षज्यूलाई खोज्न आइरहनु भएको थियो, घरि गाडी लिएर आउने घरि बाइकमा आउने गरिरहनु भएको थियो। उहाँले भेट नभएपछि चाहिँ।